निशाजी, नेपाल टाइम्समा स्वागत छ।
धन्यवाद।
अहिले हामी ठ्याक्कै तपाईँले मतदाताहरूसँग कुरा गरिरहेकै स्थलमा यो आइपुगेका छौँ होइन, झापाको तपाईँकै निर्वाचन क्षेत्रमा आइपुगेका छौँ। तपाईँ चुनावी अभियानमा हुँदा मतदाताहरू के भनिराख्नु भएको छ तपाईँलाई?
उहाँहरूको माग त्यस्तो ठुलो मैले चाहिँ पाएको छैन। अहिले म उहाँहरूसँग सुझाव सङ्कलन गर्दै र उहाँहरूलाई आवश्यकता के छ त, सांसद बनाएर पठाइसकेपछि के गरिदिए हुन्थ्यो जस्तो लागेको छ, यो मात्र बुझ्दै बुझ्दै हिँडिराखेको छु। उहाँहरूको पहिलो त उहाँहरूले भन्नुभएको छ फर्केर आइदिनुहोस्, हामीले पठाएका नेताहरू कोही पनि फर्केर आएनन्, फर्केर चाहिँ आइदिनुहोस्, हाम्रो समस्या समाधान नगरे तापनि पटक पटक फर्केर आइदिनुहोस् भन्ने ठुलो आशा छ।
भनेपछि जनताले नेतालाई आफ्नो बिचमा खोजिरहेका छन्,
एकदम पटक पटक खोजिराख्नु भएको छ। आफ्नो समस्या सुनाउन पाउँदा पनि हाम्रो मन हलुका हुन्छ, फर्केर आइदिनुहोस् भन्ने ठुलो आशा लिएर आउनु भएको छ।
अब यो एउटा विषम परिस्थितिमा र एक्सिडेन्टल इलेक्सन जस्तो भइरहेको छ। भदौको 23 र 24 गते जुन घटना भयो, 23 गते ती साना नानीहरूलाई गोली हानेर मारियो, भोलिपल्ट देशै डढ्यो होइन। त्यो दुईवटा घटनाको परिणामस्वरूप भनेर संसद प्रतिनिधि सभा विघटन भएर यो नयाँ इलेक्सनमा आइराखेको छ। एक्सिडेन्टल इलेक्सन हो, जनताहरू तयार थिएनन् होला, हामी यति चाँडै मतदान गर्नुपर्छ, तर हामी जहाँ जाँदा पनि जनतामा एकदम ठुलो आक्रोश देखिन्छ। त्यो आक्रोशलाई तपाईँहरू कसरी सम्बोधन गरिराख्नु भएको छ?
उहाँहरूको आक्रोश स्वाभाविक पनि लाग्छ मलाई। धेरै ठाउँमा जाँदाखेरि धेरै बुवा आमाहरूले मलाई भन्नुभएको छ 30-35 वर्ष भइसक्यो, हामीले धेरै नेताहरू जो जन्मायौँ तर ती नेताहरूले हाम्रा ससाना कामहरू पनि गर्नु भएन भन्ने प्रतिक्रिया दिइराख्नु भएको छ। र उहाँहरूको भनाइ यति मात्र छ, स्वास्थ्य शिक्षा निःशुल्क गर्छौँ त भन्नुभयो, तर आजको दिनसम्म हाम्रा बालबालिकाहरूले राम्रो शिक्षा पाउनु भएको छैन। स्वास्थ्यमा आजको दिनसम्म हामी रोगी भयौँ भने उपचार गर्नको लागि खर्च बटुल्दै हिँड्नुपर्ने अवस्था छ र रोजगारीको त एकदम धेरै कुरा उठाउनु भएको छ। यहाँहरूले पनि मेरो निर्वाचन क्षेत्रको 10वटा मात्रै घर जानुभयो भने प्रत्येक घरबाट कोही न कोही वैदेशिक रोजगारीको लागि विदेश पलायन भएको पाउनुहुन्छ। हाम्रा छोराछोरीहरू हाम्रै आँगनमा हुर्किएको हेर्ने इच्छा छ भने ठुलो ठुलो धेरै आशा त मैले भन्दिनँ, तर बुवा आमाहरूले प्रत्येक घरबाट चिच्याएर बोल्ने आवाजहरू नै यिनै छन्।
तर तपाईँहरूलाई अब अन्य दलहरूले होइन, यिनीहरू देश डढाएर आएका हुन्, 24 गते यिनीहरू नै हुन् देश डढाउने, यिनलाई भोट दिनु हुँदैन भनेर प्रहार गरिरहेका छन्।
तर जनताहरूले पहिलो दिन बालबालिका मार्नु हुँदैन थियो भनेर आवाज उठाइराख्नु भएको छ। दलहरूले उठाउने आफ्नो ठाउँमा होला, तर जनताले आज कसको मुद्दा बोलिराखेको छ अथवा जनताले के देखिराखेको छन् भन्ने कुरा महत्त्वपूर्ण हुन्छ जस्तो छ। यहाँले अघि पनि मैले भने 10वटा मात्रै मेरो निर्वाचन क्षेत्रको घर गइदिनुहोस्, प्रत्येक आमा बुवाले भन्नुहुन्छ अब हाम्रा बालबालिकाहरू कोही पनि मर्नु नपरोस्, सडकमा त्यसरी मारिनु नपरोस्, त्यति मात्रै गरिदिए पुग्छ भनेर ठुलो ठुलो स्वरले यही नै बोल्नुहुन्छ।
यहाँ अब अहिले तपाईँले यहाँ घुमिरहँदाखेरि तपाईँलाई जनताले भनेका कुरा एउटा भयो, तपाईँले बुझेको चाहिँ यो निर्वाचन क्षेत्रमा गर्नुपर्ने काम के हुन्?
यहाँका कृषकका समस्याहरू धेरै छन्। जस्तो कि मेरो निर्वाचन क्षेत्रमा धेरै सुपारी खेती गरिन्छ। सुपारी खेती गरेर पनि उहाँहरूले राम्रोसँग आम्दानीको स्रोत बनाउन सक्नुहुन्छ, तर बजारीकरणको व्यवस्था छैन भन्ने प्रमुख मुद्दा छ। त्यो सँगसँगै लामो समयदेखि मेरा निर्वाचन क्षेत्रवासीहरू हात्ती आतङ्कबाट एकदमै धेरै प्रभावित हुनुभएको छ। हुन त योभन्दा अगाडि म समानुपातिक सांसद हुँदै गर्दाखेरि पनि मानव र हात्ती बिचको द्वन्द्व व्यवस्थापन गर्नको लागि केही प्रयासहरू पक्कै पनि मैले गरेको थिएँ, तर त्यो पर्याप्त भएन। अब चाहिँ तपाईँले यो हाम्रो जन र धनको रक्षाको लागि काम गरिदिनुहोस् भन्नुभएको छ। र त्यो सँगसँगै हाम्रा मेरो क्षेत्रमा चियाबारीमा काम गर्ने मजदुरहरू हुनुहुन्छ, तर विडम्बना आजको दिनसम्म राज्यले उहाँहरूलाई मजदुरको रूपमा, श्रमिकको रूपमा चिन्न सकेको छैन। हामीलाई पनि श्रमिकको रूपमा चिनाउने काम गर्नुहोस् है, त्यो किसिमले नीति निर्माण बनाउनुहोस् है भन्ने यति नै छन्। त्यति ठुला छैनन् मेरा निर्वाचन क्षेत्रका वासीहरूको मागहरू, यति मात्रै छन्।
तपाईँले उहाँको मागहरू पुरा गर्नुहोस्, तपाईँलाई विजयको अग्रिम शुभकामना।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।